तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभयो।
यहाँहरूले भर्खरै भिडियोमा दाइले क्रिस भन्ने शब्द प्रयोग गरेको सुन्नुभयो, तर यो गलत शब्द हो। सही शब्द चाहिँ ख्रीष्ट हो, क्रिस होइन, ख्रीष्ट हो। क्रिस भन्दा पनि ख्रीष्ट नै भन्ने बुझिन्छ भइगयो नि भनेर चाहिँ भन्न मिल्दैन, किनभने भोलि गएर बोल्दै जाँदा बोल्दै जाँदा ख्रीष्ट भन्ने शब्दको लोप हुन्छ, क्रिस भन्ने शब्द चाहिँ बढ्दै जान्छ। अनि त्यसपछि भोलि एउटा मान्छेले त्यो कुरा सुनेर के प्रश्न गर्लान् भन्ने आउने पुस्तालाई, क्रिस भन्ने त शब्दै छैन त बाइबलमा, अनि तिमीहरूले यो कुरा किन बोलिराखेको छौ, अनि बाइबलमा त गल्ती हुनै हुँदैन भनेको छ त भन्ने कुराहरू विभिन्न प्रश्नहरू राख्दाखेरि उनीहरू अक्क न बक्क पर्न सक्छन्। आज हामीले गलत कुराको सुरु गरे भोलि आउने पुस्तालाई असाध्यै गाह्रो र अप्ठ्यारोमा पार्न सकिन्छ। त्यसकारणले यो शब्दको हामीले सुधार गर्नुपर्छ। क्रिस होइन, ख्रीष्ट हो। अब यो ख्रीष्ट भन्ने शब्द चाहिँ कहाँबाट कसरी आयो त भन्दाखेरि येशू ख्रीष्ट संसारमा हुनुहुँदा उहाँलाई उहाँका मानिसहरूले यासुवा भनेर भन्ने गर्थे। येशूको साँचो नाम यासुवा हो। अनि त्यही नाम पछि इङ्ग्लिसमा ट्रान्सलेट हुँदा जिजस भयो, अनि यता नेपालीमा आइपुग्दा येशू भनेर ट्रान्सलेट भयो। अनि उहाँलाई पछि उहाँले गर्नुभएको उद्धार मुक्तिको कुरा बुझेपछि मसियाह भनेर भनियो। त्यही शब्द पछि इङ्ग्लिसमा मसया भयो, अनि त्यसपछि यो हिन्दीमा मसी भन्ने भयो, नेपालीमा मसिह भनेर हामीले बुझ्यौँ। अनि यही मसिहको शब्द ग्रिकमा जाँदा ख्रिस्टस भयो, त्यसपछि यही शब्द ख्रिस्टस इङ्ग्लिसमा जाँदा क्राइस्ट भयो, त्यसपछि नेपालीमा आउँदा ख्रिस्ट भयो। शब्दको उल्टा यसरी हुँदै आयो। क्रिस भन्ने शब्द कहीँ पनि छैन। कि तपाईँ भन्न चाहनुहुन्छ भने इङ्ग्लिसमा भन्नुहोस् क्राइस्ट भनेर भन्नुहोस्, कि ग्रिकमा भन्न चाहनुहुन्छ भने ख्रिस्टस भन्नुहोस्, कि तपाईँ नेपालीमा भन्न चाहनुहुन्छ भने ख्रिस्ट भन्नुहोस्, कि मसिह भन्नुहोस्, तर क्रिस चाहिँ नभन्नुहोस्। यो शब्द गलत छ। हामीले आज समय हुँदा नै सुधार गर्नुपर्छ। यो मेरो यहाँहरूप्रति विनम्र अनुरोध छ, प्लिज है, प्लिज कृपा गरिदिनु होला। यति चाहिँ धेरै मैले एक दुईजनाले अरूले पनि बोलेको सुनेको छु, प्लिज त्यसरी हामी गलत उच्चारण नगरौँ।